छैनौँ। निषेधित क्षेत्र उतापट्टि थियो, हामीले उतापट्टि तोडेका छैनौँ। हामीले यतापट्टि शान्तिपूर्ण रूपमा मैले प्रहरी साथीहरूलाई हामी यहाँबाट अगाडि बढ्दैनौँ भनेकै छु तपाईँहरूलाई। त्यस कारणले हामी कार्यक्रम समापन गर्दैछौँ। योभन्दा बढी उत्तेजित हामीलाई नबनाइदिन अनुरोध गर्दछु। यति भन्दै पोखरावासी सबै आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीलाई पार्टी सभापतिको भित्रैबाट आएको सन्देश र मेरो तर्फबाट, केन्द्रीय समितिको तर्फबाट, सबै देशभरिको र विदेशमा रहनुहुने तमाम रासोपा शुभचिन्तक नेपाली नागरिकको तर्फबाट कास्कीवासी पोखरावासीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई थाहा छ न्याय कसरी दिनुपर्छ, अनि तपाईँहरूलाई यो पनि थाहा छ रविलाई थुनेर सहकारीको बचत रकम फिर्ता हुन्न भन्ने कुरा तपाईँहरूलाई थाहा छ साथी हो। म तपाईँहरूलाई दुईटा कुरा भनेर सक्छु। एउटा, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु अगावै कसरी सहकारीको बचत रकम फिर्ता गर्न सकिन्छ भनेर प्रतिवेदन बनाएर सरकारलाई पेश गरेको छ। हामीले केही गरेको छैन नभन्नुहोस्, हामी त्यसै सडकमा आएका होइनौँ। रवि लामिछाने थुनियो अनि सडकमा आयो भने भाष्य निर्माण नगर्नुहोस्। हामी चाहिँ पहिला विधिको शासनलाई विश्वास गरेर कागजबाट हामीले सन्देश पुर्यायौँ, सरकारलाई घचघचायौँ। हामी सरकारमा हुँदाखेरि अर्को काम पनि गर्यौँ साथी हो। हामीले गएको बजेट भाषणमा 5 लाख भन्दा तलको सबै बचतकर्ताको रकम फिर्ता गर्ने गरी बजेट भाषणबाट घोषणा गरेका छौँ। बजेट भाषणमै लेखेका छौँ। यिनीहरूलाई थाहा छ भने त्यो बजेट भाषणमा हामीले लेखे अनुसारको गरोस्, सबै 5 लाख भन्दा तलको बचतकर्ताको रकम तुरुन्तै फिर्ता पाउने अवस्था छ। यिनीहरू त्यतातिर बहस गर्न चाहँदैनन्। यिनीहरूलाई रवि लामिछानेप्रतिको प्रतिशोध मात्रै ठुलो कुरा छ। यिनीहरूलाई आफ्नो अन्त्यको डर छ। अर्को कुरा साथी हो, यो देशमा करोडौँ रुपियाँ सहकारीमा राखेकाहरूलाई स्रोतसहित पैसा लिन आउनुहोस् भन्ने हो भने यिनीहरू पासपोर्ट बनाएर विदेश भाग्न थाल्छन्। यिनीहरू चोरेको पैसा, लुटेको पैसा, कर छलेको पैसा, तपाईँ हामीसँग चुसेको पैसा, अझ सुरक्षाकर्मी साथीहरूको तपाईँहरूको रासनबाट लुटेको पैसा यिनीहरूले सहकारीमा राखेका छन्। साथी हो, यो देशको प्रहरी प्रशासनलाई इमान्दारिताको साथ कसैले गर्छ भने त्यो एउटा मात्रै नेतृत्व हो, रवि लामिछानेको नेतृत्व। आउनुहोस् प्रहरी प्रशासनको साथीहरू, भन्नुहोस् रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रहरी प्रशासनमा काहीँ गलत गरेको छ भने आउनुहोस्, म तपाईँको अगाडि सेरिन तयार छु। प्रहरी प्रशासनको राम्रैको लागि काम गर्यौँ हामीले। त्यस कारणले माथिबाट आएको कसैको आदेशको भरमा तपाईँहरू उत्तेजित नहुनुहोस्। हामीबाट तपाईँहरूलाई कहिल्यै आक्रमण हुँदैन। तपाईँहरू वर्दीको सेना, वर्दीको प्रहरी हो, हामी वर्दी नलागेको प्रहरी हो साथी हो। त्यस कारणले यो देश बनाउने जिम्मेवारी हामी सबैको छ। त्यस कारणले मैले साथीहरूलाई सहकारी पीडितको रकम कसैले फिर्ता गर्न सक्छ भने रासोपाको नेतृत्वले मात्रै सक्छ। तपाईँहरूलाई थाहा छ सहकारीको एउटा महासंघ छ, त्यहाँ कसको नेतृत्व छ अनि उनीहरूले किन बोल्दैनन्? अहिले सरकार कसको छ? हामीले दिएको प्रतिवेदनमा किन कुरा गर्दैनन्? अनि ठुला कुरा गरेर सहकारीको आवरणमा यहाँ चाहिँ सरकारमा भएको दलले सडक आन्दोलन गर्छु भन्न लाज लाग्दैन तपाईँको? खबरदार, एउटा रविलाई कति दिन तिमीहरूले आँखा छोप्छौ, एउटा रविलाई कति दिन भित्र राख्छौ? यदि तिमीहरूले रविलाई मार्यौ भने त्यसको जवाब मरेरै दिनेछ। यदि तिमीहरूले जिउँदो राख्यौ भने तिमीहरूलाई कसरी भित्र हाल्नुपर्छ त्यसको हिसाब किताब हामी गर्नेछौँ। साथीहरू, तपाईँहरूको यो हामी आज हामी 7औं दिन भइसकेको छ। तपाईँहरूले गरेको यो संयमतापूर्वक समर्थन अनि कास्कीमा विभिन्न नजिकका जिल्लाहरूबाट समेत समर्थन, देशैभरि।